कायम गर्नेछ। देशलाई फेरि समाजवादको दिशामा, समृद्धिको दिशामा अगाडि बढाउनेछ। त्यसकारणले आज यो ऐतिहासिक जनसभा मार्फत लाखौँ जनताहरू हामी उपस्थित भएका छौँ। आज हामी एउटा नयाँ सङ्कल्प गर्ने यो दिन पनि हो, यो एउटा यस्तो ऐतिहासिक क्षण पनि हो कि हामीले यो ऐतिहासिक जनसभा मार्फतबाट हाम्रो ऐतिहासिक जनआन्दोलनलाई विजयसम्म पुर्याउनेछौँ। आगामी निर्वाचनमा हामीले अग्रगामी शक्तिहरूलाई विजय बनाउनेछौँ। फेरि यो देशको नेतृत्व गर्ने जिम्मा, यो देशको विकास गर्ने जिम्मा नेकपालाई दिनेछौँ। यो सङ्कल्प गर्ने यो एउटा ऐतिहासिक दिन पनि हो। आदरणीय जनसमुदायहरू, अन्तिममा म आजको यस ऐतिहासिक जनसभाको माध्यमबाट आज हामीले दरबारको प्राङ्गणमा यो ऐतिहासिक जनसभा हामीले जो गरिरहेका छौँ, यसले एउटा नयाँ सन्देश दिएको छ। यसले हामी गणतन्त्रको रक्षा गर्न प्रतिबद्ध छौँ, यो सन्देश चाहिँ आजको यो ऐतिहासिक जनसभाले दिएको छ। आज अवसरवादीहरूले एउटा भ्रम सिर्जना गर्न खोजिरहेका छन् कि अहिलेको नेतृत्वले देशलाई फेरि प्रतिगमनतिर चाहिँ धकेल्न लागिरहेको छ। त्यस कारणले नारायण हिटको अगाडि यो सभाको आयोजना गरिएको छ। यो ठिक उल्टो हो। आदरणीय जनसमुदायहरू, हामीले गणतन्त्रको रक्षाको निम्ति यो प्राङ्गणमा हामीले जनसभा।